विश्व दर्शन युटुब च्यानल मानव र माधव सेवाका लागि।
जेष्ठ शुक्ल एकादशीको कथा कस्तो छ, पाठ पारायण कस्तो छ, यसको विधिविधान र यसको महत्त्व के हो, निर्जला एकादशी कसरी सम्पन्न गर्ने भन्ने विषयमा घरमै बसेर मठ मन्दिर देवालय जान नसक्ने, नभ्याउने, फुर्सद नपाउने भक्तहरूका लागि हामीले यो भिडियो तयारी गरेका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ। विश्व दर्शन युट्युब च्यानलका माध्यमबाट विश्वभरिका भक्त महानुभावहरू हामीसँग आबद्ध हुनुहुन्छ। त भक्त महानुभावहरू, आज भने यहाँहरूलाई यो जेष्ठ शुक्ल एकादशी अर्थात् असारमा परेकी छिन्। असारको त्यस किसिमको तरिकाले 11 गते परेकी अथवा 12 गतेका दिनमा वैष्णवानाम निर्जला एकादशी भनेर बताइएको छ। यसरी यो तुलसीको दल राख्ने व्रत विधिको कथा मैले अरू सबै जानकारीहरू पूर्ववत भिडियोमा बताइसकेको हुनाले यहाँ ती कुराहरू दोहोऱ्याइन। अब सिधै कथानक पक्षमा यहाँहरूलाई लिएर जान्छु, आउनुहोस्। जेष्ठ शुक्ला पक्षकी एकादशीको कथा। भीमसेनले हे महाबुद्धिमान पितामह व्यासजी, म यो कुरा सुनाउन चाहन्छु। दाजु युधिष्ठिर र आमा कुन्ती तथा द्रौपदी अनि भाइ अर्जुन, नकुल, सहदेव एकादशीमा कहिल्यै पनि खाँदैनन्। तिनीहरूलाई एकादशीमा नखाने गर भन्छन्, मलाई पनि त्यही भन्छन्। हे पितामह, तिनीहरूलाई देखेर सकि नसक्नु भोक मलाई लाग्दछ। म त भीम हुँ, बरु म विधिवत जे दान गर्न पनि गर्दछु, केशवको पूजा गर्दछु, उपवास गर्दै नगरिकन एकादशीको फल पाउने मन्त्र अथवा विधि त्यस किसिमको साधन के हो लौ बताइदिनु पर्यो भनेर भीमले यहाँ सोध्नुभयो। त पितामह व्यासजीले बताउनुहुन्छ, यदि तिमी स्वर्ग अत्यन्त प्यारो लाग्छ, नरक अप्रिय लाग्दछ भने दुवै पक्षका एकादशीमा खानै हुँदैन। हे बुद्धिमान पितामह, तपाईँका सामु म आफ्नो बिन्ती चढाउँछु। दिनमा एकपटक भरपेट खाएर मेरो भोक मेटिन्न, म कसरी अहोरात्रै उपवास बस्न सक्छु? त्यसो भएका हुनाले हे वृक नाम गरेको अग्नि, त्यो मेरो जठर भुँडीमा वास गर्दछ। जब म भुँडी चर्कने गरी नै धेरै अन्न खान्छु, एकपटकसँग त्यस किसिमको तरिकाले खाएपछि मात्रै उपासना गर्न मैले सक्छु। त्यसो भएर जुन व्रत गर्नाले मेरो त्यस किसिमको समस्या समाधान हुन्छ त्यो बताइदिनु पर्यो भनेर वेदव्यासजीलाई भनेपछि व्यासजीले भन्न थाल्नुभयो, श्रुता मे मानवा धर्मा वैदिका च श्रुतस्तया कलौ युगे न शक्यन्ते ते वै कर्तुं नराधिप। तिमीले भनेको कुरा असाध्यै राम्रो छ। हेर, धर्म पनि धान्नुपर्ने र आफ्नो त्यस किसिमको शरीरलाई पनि रक्षा गर्नुपर्ने यो कलिका लागि आवश्यक कुरा, यो तिमीलाई भन्दा पनि कलिकालका लागि बढी आवश्यक कुराहरू तिमीले बताएका सोधेका छौ। कलियुगमा त्यस्ता जटिल नियमबद्ध धर्महरू कोही पनि गर्न सक्दैनन्। तसर्थ तिमीलाई म सरल उपाय हुने, थोरै सम्पत्तिले पनि पुग्ने र त्यसको कष्ट नगरिकन हुने एकादशीको व्रत बताउँछु, लौ सुन। कृष्ण पक्ष र शुक्ल पक्षमा जो एकादशी छन् पटक्कै नखानु भनेको छ। जो मनुष्यले एकादशीमा केही खाँदैन त्यो कहिल्यै नरकमा जाँदैन। यस्तो वचन सुनेर भीमसेनले पिपलको पात जस्तो भएर थरथर काँप्दै फेरि भन्न लाग्नुभयो। हे भीमसेनले भन्नुभयो, हे पितामह, के गरौँ, म उपवास बस्न असमर्थ छु, कुनै उपाय त बताइदिनुहोस्। त्यही कुरा दोहोऱ्याइरहेको छु त। जब वृष राशिमा अथवा मिथुन राशिमा सूर्य जेठ महिनामा जो शुक्ल एकादशी हुन्छ त्यसलाई निर्जला एकादशी भनिन्छ। वृषस्ते मिथुनेस्ते वा शुद्ध एकादशी भवेत् षष्ठमासे प्रयत्नेन सोपस्य जलवर्जिताः स्नाने चाचमने चैव वर्जयित्वोदकं बुध मासमात्र सुवर्णस्य यत्र मज्जान्ति वै मणिः। हेर है, यी एकादशीको नाम हुन्। नुहाउँदा र आभमन गर्दा बाहेक पानीको एक थोपा पनि पानीलाई त्याग दिनुपर्छ। आचमन गर्दा पनि एक मासा सुन डुब्ने मात्र जल आचमन गर्नुपर्छ। यस्तो आचमनले शरीर र शुद्ध पवित्र शरीर र शुद्धि पवित्रता बताइएको छ। तसर्थ हत्केलालाई गाईको कान जस्तो बनाएर त्यसमा मासाभरि पानी राखेर जल पिउनु पर्दछ आचमन गर्दा। त्यो थोरै वा धेरै किन नहोस्, धेरै पियो भने आचमनमा सुरा समान भनेको छ।
अन्न त खानु हुँदै हुँदैन, व्रतभङ्ग हुन्छ। एकादशीको उदयदेखि द्वादशीको उदय नभएसम्म पनि पानी त्याग गरेर व्रत गर्यौ भने भारै एकादशीको फल गरेको तिमीलाई फल पाउँछ, फल प्राप्त हुन्छ। त्यसो भएका हुनाले भोलिपल्ट बिहान उज्यालो भएपछि मात्र द्वादशी स्नान गरेर विधिपूर्वक ब्राह्मणहरूलाई सुगन्धित किसिमका सुनहरू, वस्त्रहरू, छाताहरू, वस्त्रहरू, अन्नहरू, भोजनहरू गराएर अनि टीका लगाइदिएर दक्षिणा दिइसकेपछि व्रत पुरा गर्नुपर्छ। एक वर्षभित्र जति एकादशी हुन्छन् ती सबैको फल निर्जलाको व्रत यस्ता प्रकारले गर्यौ भने सबै व्रत गरेको फल मिल्छ, तिमीले चिन्तै लिनु पर्दैन। व्यासजीले भन्नुहुन्छ, हे भीम, मलाई यो कुरा शङ्ख चक्र गदा पद्म धारण गर्ने भगवान केशवले बताउनु भएको, सबै धर्मलाई त्याग गरेर केवल मेरो शरणमा पर। एकादशीमा निराहार रहने मनुष्य सबै प्रकारका पापबाट मुक्त पनि भएर जान्छ। कलियुगमा द्रव्यको शुद्धि चाहिन्न अनि स्मार्त संस्कार पनि चाहिन्न, अर्थात् अरू विधानबाट सम्भव पनि छैन, किन भन्नाले त्यो सम्भवै हुँदैन। त्यस कारणले कलियुग लागेपछि वैदिक क्रियाकर्महरू पनि गर्न गाह्रो हुन्छ, बिल्कुल लोप भइसके जस्तै भइरहेको छ। बार बार त्यही कुरा दोहोऱ्याएर के हुन्छ, केवल एकादशीको एक पक्षमा नखाने गर्नु, तर जेठ महिनाको शुक्ल पक्षको एकादशी चाहिँ पानी पनि नखाइकन यदि व्रत गर्न सफल भइयो भने हे भृगोदर, त्यो फल तीर्थमा नुहाएको जो फल पाइन्छ त्यही फल तिमीलाई प्राप्त हुन्छ। निर्जलाको एकादशी व्रत गर्नाले वर्षभरिमा शुक्ल एकादशी र कृष्ण पक्षका एकादशी जति हुन्छन् ती सबै एकादशीको व्रत गरेको पुण्यको फल यही एकादशीको व्रतको ले प्राप्त गराउँछन्। यदि वर्षभरिका सबै एकादशीको व्रत साल सालै विधिपूर्वक गर्यो भने निश्चित रूपमा त्यो व्यक्तिलाई धनधान्य, पुत्र सन्तान, आयु, आरोग्य सबै कुरा मिल्दछ। तर यो तिमीलाई साँचो बनाउँछु हे भीम, जसले एकादशीको व्रत गर्छ मरेपछि असाध्यै त्यस किसिमको तरिकाले वैकुण्ठको त्यस किसिमको वास गर्दछ। पीताम्बर धारण गरिएका, आफ्नो इच्छाअनुसार वेग भएका, हातमा शङ्ख चक्र गदा पद्म धारण गरिएका त्यस्ता किसिमका भगवान विष्णुका दूतहरू लिन आउनुहुन्छ। हे भीमसेन, यो एकादशीको व्रत अत्यन्त मुक्ति मार्ग छ, यसमा कुनै संशय छैन, तिमीले चिन्ता नगर। निर्जला एकादशीको व्रत बसेर भोलिपल्ट जलभरिको घडा र गाई दान गर्यौ भने सबै प्रकारका पापबाट छुटकारा पाउँछौ। त्यस्तै तिमी पनि सारा शान्तिका लागि यो निर्जला एकादशीको एउटा व्रत त प्रयास गर, विधिपूर्वक हरिको पूजा गर, भगवानको प्रार्थना गर अनि हे देवदेवस, म हजुरको यो पानी नै नपिकन, जल नपिकन व्रत गर्दछु भनेर अनि व्रत गर, सङ्कल्प गर र ठिक ठिक ठाउँमा उपासना गरेर तत्पर रह। स्त्री वा पुरुषको होस् या सुमेरु पर्वत या मन्दराचल पर्वत जत्रा पापहरू पनि यो एकादशीको व्रतका प्रभावले नष्ट भएर जान्छन्। शुद्ध जल भरिएको रेशमी वस्त्र बेरिएको सुनसहितको घडा यदि दान गर्न सकियो, एकादशीकोमा पानीको पूर्ण घडा दान गर्ने जो पालन छ त्यो पुण्यभागी हुन्छ। 4 मास बराबरको सुन सिधासहित ब्राह्मणलाई दिनु, ब्राह्मणबाट आशीर्वाद लिनु। युधिष्ठिरले आज्ञा गर्नुहुन्छ, हे राजन, यस्तै कुरा व्यासजीले भीमसेनलाई आज्ञा गर्नुहुन्छ। जो जन एकादशीको व्रत गरेर नित्य प्रहर दान जप होम कीर्तन भजन गर्दछन् भने त्यसलाई सबै सुनदान गरे बराबरकै फल मिल्दछ। त्यो सारा अक्षय अविनाशी हुन्छ। श्रीकृष्णको भनाइ नै त्यही हो। त्यसकारण एकादशीको व्रत अत्यन्त ठुलो र धर्मको पुनित कार्य छ। ततः सर्वं चाक्षयं प्रोक्तमेतत् कृष्णस्य भाषितं किं वा परेण धर्मेण निर्जल एकादशी निर्भव। त्यसो भएका हुनाले निर्जला एकादशीको त्यो विधि मैले तिमीलाई बताएँ हे कुरुवंशमा श्रेष्ठ भएका। त्यसकारण एकादशीको व्रत गरेपछि त्यसको पुण्य कहिल्यै ननासिने हुन्छ। जो जन एकादशीमा अन्न खान्छ त्यो पाप खान्छ, त्यस्तो जन यमलोकमा पर्दछ, मरेपछि दुर्गति प्राप्त गर्दछ। शुक्ल पक्षमा एकादशी, जेठ महिनाका र एकादशीको व्रत यदि बस्यो भने त्यसले मोक्षगति प्राप्त गर्दछ। ब्रह्महत्यादि गरिएका त्यसका झुट साँची बोल्ने पापहरू पनि त्यसले कटाएर लिएर जान्छ। मुचते सर्व पातकै सर्वै द्वादशी रूपोषिता विशेषं शृणु कौन्तेय निर्जल एकादशी दिने तत्कर्तव्यं नरस्त्रीभिः श्रद्धा दाम समन्वितै जलसायुत सम्पूज्यो देया धेनुसतन वै। गाई दान गर्न सक्यो श्रद्धाका साथमा भने घृतदान घिउदान गर्न सक्यो भने पनि त्यसले असाध्यै राम्रो गरेको फल प्राप्त गर्दछ। धर्मधारीहरूमा श्रेष्ठ यत्नपूर्वक ब्राह्मणलाई सन्तुष्ट बनाउनु, सन्तुष्ट ब्राह्मण भए पनि असाध्यै खुसी मिल्छ। जसले एकादशीको व्रत गरेर आत्मद्रोह गरे भने गरेनन् भने तिनले आफूले आफैलाई समाप्त पारे, आत्मद्रोह गरे भनेर बुझ्नु पर्दछ। ती दुराचारीहरू हुन् जसले आफ्नो आत्मालाई नै मारेका छन् भनेर हामीले बुझ्नु पर्दछ। जसले निर्जलाको व्रत गर्छ आफ्ना कुलका सबै पितृहरूलाई साथै वासुदेवको मन्दिरमा पुर्याइदियो भने बुझ्नु पर्दछ। शान्तेर दानै परैशैव आश्चर्यविध तथा हरिम कुर्वद्भिर्जागरम रात्रौ हीन र समुपोषित। शान्त चित्त भएका श्री हरिको पूजन गरेकाले रात्रिमा जागराम बसोस् र खानपिन आसन कमण्डलु दान पर्णको जलदान गरोस्, सत्पात्र ब्राह्मणलाई जुत्ता दान गरोस् र त्यस किसिमको सुन दान गरोस्। जसले भक्तिपूर्वक यो कथा सुन्छ भने मात्रै पनि त्यसलाई भगवानका कृपाद्वारा यत् फलम तुलसिनी बाल्य राहु ग्रस्त दिवाकरे कृत्वा श्राद्धम लभेन मर्त्यस्ततस्य श्रवणादपि। राहु केतु आदि गरिएका शनि आदि गरिएका त्यस किसिमका ग्रहहरू फल अशुभ दिने ठाउँमा स्थानमा छन् भने पनि तिनले यो कथा सुनेकालाई शुभ फल प्राप्त गराउँछन्। निर्जला एकादशीको दिन दतिउन लाएपछि सङ्कल्प गर्नु, एकादशीमा निधार गर्छु, जलसम्म त्यागिदिनेछु, केवल भगवानका लागि प्रार्थना गर्छु, आचमन छोडेर अरू सबै कामहरू मैले गर्छु, पानी पिउँदिनँ। द्वादशीको दिन देवताका लागि त्रिविक्रम भगवानको पूजन गर्छु, पूजाका सामान श्रीखण्ड चन्दन फुल बत्ती अगर सारा सामग्रीहरू मन्त्र पढ्दछु। हे देवदेव ऋषिकेश संसारार्णवतारक उदकुम्भ प्रदानेन नयमां परमां गतिं ततः कुम्भा प्रदातव्य ब्राह्मणेभ्य सशक्तिभीषन्ना वस्त्रयुता भीता छत्रोपानत्फलान्वित दानान्यानि देयानि जलधेनु विशेषतः भोजयित ततो विभ्रान् स्वयं भुञ्जीव वाक्यतः। र देवी देवता हे देवताका पनि देवता भएका हे ऋषिकेश हे दामोदर हे माधव हजुरलाई कोटी कोटी दण्डवत छ, मेरो प्रणाम छ। हजुरले सारा पापहरू नष्ट गरेर वैकुण्ठ लान सक्नुहुन्छ। त्यस्तो प्रकारले स्तुति गर्नु। हे भीम, त्यसपछि आफ्नो सागवास अनुसार ब्राह्मणलाई आफ्नो कक्ष अनुसार वस्त्र नाना फल जलपूर्ण गडादान यी सब गरिसकेपछि ब्राह्मणलाई भोजन गराउनु, नबोलिकन खुवाउनु। यायात कृते पूर्ण द्वादशी पापना निशिम निशिम सर्व पाप निर्मुक्ता पदम गच्छन्त नायमम तथा प्रवृत्ति भीमेन कृता एकादशी शुभा पाण्डव द्वादशी नाम्ना लोके ख्यात भव। जसले यो कथा सुन्छ र सुनाउँछ भने पनि यो लोक र परलोक सुध्रिन्छ। निर्जला एकादशीको व्रत हामी सबैको श्रेष्ठ व्रत हो। यसैका दिनमा तुलसीको दल रोप्ने दिन पनि सुरुवात हुन्छ भन्ने सम्पूर्ण जानकारीहरू यहाँ युधिष्ठिर महाराजजीलाई वेदव्यासजीले भीमजीलाई वेदव्यासजीले र सारा पञ्चपाण्डवलाई सुनाएका कथा पूर्णाहुति गरियो। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हे लक्ष्मी नारायण वासुदेव। लक्ष्मीनारायण भगवानको जय, निर्जला एकादशी महिमाको जय। जाँदा जाँदै भक्तजन विश्व दर्शन युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। यहाँहरूलाई यस्तै महत्त्वपूर्ण जानकारीहरू लिएर फेरिका पालीमा आउने नै छौँ। हरिओम तत्सत् नमः।